त्यसलाई भनिन्छ इन्ट्राडे, ठिक छ। इन्ट्राडेमा कमिसन पनि तपाईँको धेरै नै कम हुन्छ र मार्जिन पनि धेरै नै कम हुन्छ। नेपालमा कुन लेभलमा सेट गर्छन् त्यो थाहा छैन, होइन? सर्ट सेलिङको मतलब के भयो भने तपाईँले पहिला बेचेर अनि किन्नेलाई सर्ट भनिन्छ, होइन? अब यो डेरिभेटिभ मार्केटसँग के फरक छ भने डेरिभेटिभ मार्केट भनेको एउटा कन्ट्र्याक्ट पिरियड हुन्छ, मतलब एक दिनको हुन्न, जसरी 11 बजीदेखि 3 बजीसम्मको भएन त्यो, त्यसमा एउटा टाइम तोकिएको हुन्छ, 2 महिना, 3 महिना, 4 महिना, होइन? त्यो टाइममा तपाईँले बेच्नु भएको छ भने किनेर स्क्वायर अफ गर्न सक्नुहुन्छ र किन्नु भएको छ भने बेचेर स्क्वायर अफ गर्न सक्नुहुन्छ, होइन? यो भनेको तपाईँले जसरी अलग अलग देशमा अलग अलग नियम छ।
हो, एक्ज्याक्टली मैले भनेको के हो भने त्यहाँ नर्मली भनौँ त्यो कुरा कसरी हुन्छ भने अब त्यसलाई होइन, अब त्यो नेपालमा कसरी आउँछ भन्ने कुरो त्यो कुरालाई होइन, अब त्यो मलाई थाहा भएन होइन। नर्मली के हुन्छ भने सर्ट सेलिङ भनेको तपाईँसँग सेयर हुनु पर्दैन, तपाईँसँग त्यो सेयर बराबरको पैसा हुनु पर्यो, एमाउन्ट हुनु पर्यो होइन। त्यसपछि तपाईँले जब त्यो ट्रेडिङ गर्नुहुन्छ, ट्रेडिङ जुन पनि अब ब्रोकरले तपाईँलाई त्यो ट्रेडिङ जो पनि तपाईँले एउटा त्यो एप युज गर्नुभएछ या प्लेटफर्म युज गर्नुभएछ होइन, त्यो कम्पनीलाई लिक्विडिटी प्रोभाइडर जसले गर्छ उसले त्यो सेयर बराबर मूल्यको या त तपाईँलाई प्रफिट, तपाईँले सेल ट्रेड लिएर सेल ट्रेड क्लोज गर्दा तपाईँले सेलको प्रफिट त पाउने हो होइन, बाई ट्रेड लिएर त्यसपछि बाई ट्रेड क्लोज गर्दा तपाईँको बाईको प्रफिट पाउने हो। त्यसमा फिजिकल सेयर हुनु पर्दैन होइन नर्मली। त्यो भनेको नर्मली मोस्ट अफ the बाहिरको देशहरूमा इन्क्लुडिङ इन्डिया छ होइन। अब नेपालमा कसरी हुन्छ भन्ने कुरा अब त्यो थाहा भएन। हो, त्यो कुरा तपाईँसँग जान्न चाहेको है त तपाईँसँग।
यो बुझ्न खोज्नु कि बुझाउन खोज्नु हो, मैले बुझिनँ कि।
होइन, बुझ्न खोजेको उहाँबाट, बुझ्न उहाँबाट।
महाराजा दाईको कुरा सुन्नु न।
ठिक छ, होइन, सही कुरा हो वेल्थजीको पनि, होइन? मैले के भन्न खोजेँ भने अब यो यसमा तपाईँले बराबर पैसा चाहिँदैन। जसरी कुनै स्टक 1000 रुपियाँको छ भने 10%को नियम लगाइदियो भने सरकारले 10%को मार्जिन ट्रेडिङ भनिन्छ त्यसलाई। 10% तपाईँले 10%कोमा जसरी मान्नुहोस् मैले सर्ट गरेँ, होइन? सर्ट गरेको मतलब के भयो भने त्यो झऱ्यो भने मलाई फाइदा हुन्छ, बढ्यो भने मलाई नोक्सान हुन्छ। भनेपछि 10%को नियम लाग्यो भने 100 रुपियाँ ब्रोकरले हामीसँग त्यो लिन्छ, के भन्छ, पैसा, होइन? अब मान्नुहोस् मैले त्यो दिनभरिमा त्यो 1110 रुपियाँ पुग्यो मान्नुहोस्, वा 1101 रुपियाँ पुग्यो भने त्यो मार्जिन हिट भयो अनि आफै स्क्वायर अफ पनि हुन्छ त्यहाँबाट। त्यो यदि कि त हामीले स्टप लस र बुक प्रफिटको एउटा दायरा सेट गरेर त्यहाँ गर्नु पर्यो, नत्र के हुन्छ भने मार्जिनलाई हिट गरेर तपाईँको पैसा कि त झ्याम्मै हुन्छ, कि त हामीले त्यहाँबाट 100 रुपियाँ लगानी गरेर 100 रुपियाँ नै कमाउन सक्यौँ दिनमा। जसरी कोही मान्छेसँग 1000 रुपियाँको सेयर छ, उसले 100 रुपियाँ लगानी गर्यो र 100 रुपियाँ नै बढिदियो भने त 100मा 100 कमायो नि उसले। भनेको यो भनेको धेरै नै हाई रिस्क गेम भनौँ हामी यसलाई, होइन? हाई रिस्क गेम हो। सो यो भनेको तपाईँको यति सजिलो छैन। पहिला साथीहरूले डमीमा प्र्याक्टिस गर्नुहोला, सिक्नुहोला, होइन? अनि आफूमाथि विश्वास भएपछि मात्र लगानी गर्नुहोला। किनभने फेरि मैले भने तपाईँको डेलिभरी मार्केटमा त हामीहरू फेल भइरहेको हुन्छौँ, अरूलाई गाली गरिरहेको हुन्छौँ, त्यसमा त गाली नगरिकन राति सुताइदिन्छ कि त साँझ परेसम्म अरबपति कि त रोडपति, दुई मध्ये एउटा गर्न पाइ हुन्छ त्यसमा। सो त्यसैले साथीहरूले यो सिक्नु होला, त्यसै सिधा सिधा लगानी नगर्नु होला, अलिक बुझेर काम गर्नु होला। जोसेफ सरलाई अलिक बढी आइडिया छ यसमा, जोसेफ सरले भन्नुहुन्छ।
म त ढुक्कै कमाउला जस्तो लागिरहेछ क्या दाइ।
हेर्नुहोस्, कमाउने भनेको त जसको स्क्रिप्टमा पकड छ, जसले चलाउँछ, जो अपरेटर छ त्यसले नै कमाउने हो कि यसमा।
हो,
अरूले त पैसा दिने नै हो।
हामी त हामी त खेलाउने मात्र हो कि वास्तवमा।
गाली अरू भनेको त दसैँमा त्यो बक्रा हुन्छ नि, त्यसमा पानी छर्किन्छन् अनि उसले म्या गर्छ अनि झ्याप्पै हानिदिन्छन्, होइन, त्यही हो।
हो, यथार्थ। बक्रा।
होइन, धेरै मान्छेहरू एक्साइटेड छन् आउ भन्नाले सर्ट सेलिङ आउनुपर्छ है त भनेर।
त्यसमा कमाउने अपरेटरले हो कि।
हो।
अरू यस्तै अरू उही 100मा एक दुईजनाले कमाउने कुरो छुट्टै हो, नत्र अपरेटरै हो।
त गाली त गर्छन्, साँझसम्म मान्छे नै रहन्न, अनि गाली के गर्छन् पछि त।
होइन, कमाउने अपरेटरले, ब्रोकरले र सरकारले।
अपरेटरले पनि होइन, ब्रोकर र सरकार भन्न पाइन्छ हजुर। यिनीहरू भनेको ब्राह्मण हुन् कि तपाईँ नोक्सान खाए पनि पैसा लग्छन्, तपाईँले नफा खाए पनि पैसा लग्छन्, होइन, तपाईँ दुखी भएको बेला पनि पैसा लग्छन्।
दिपेन दाई।
भनिस्यो न।
के अरे, तपाईँको यो जो जस्तै हाम्रो चाहिँ यता लिक्विडिटी प्रोभाइडर हुन्छ नि, नेपालमा चाहिँ को हुने भयो लिक्विडिटी प्रोभाइडर? ब्रोकर हुने भयो त त्यसो भए?
अहिलेको लागि त ब्रोकर नै सम्झिनुपर्छ होइन, तर पछिको लागि अब यिनीहरूले खुल्ला पनि गर्न सक्छन्, जसरी यसको लागि अलग्गै कम्पनी सेटअप पनि गर्न सकिन्छ नि लिक्विडिटी प्रोभाइडरको लागि त।
तर वास्तवमा चाहिँ लिगल्ली चाहिँ broker as a liquidity provider बन्न पाउँदैन नि दाइ, अरू कन्ट्रीको कानुन अनुसार, ल अनुसार।
अब त्यही त, अब अहिले यसको कानुनै बनाउन बाँकी छ होइन। मान्छेहरू यहाँ एक्साइटेड भएर हामीले सर्ट सेलिङको गफ गरिरहेछौँ, इन्ट्राडेको कुरा गरिरहेछौँ, डेरिभेटिभ मार्केटको कुरा गरिरहेछौँ, तर कानुनै बनेको छैन। मलाई त लाग्दैन आउँछ, यो त हावाको गफ जस्तै देखेको छु है मैले। फेरि हजुरहरूलाई कसरी हेर्नु
गाह्रो गाह्रै छ क्या दाइ, गाह्रै छ, धेरै कुराहरू धेरै हुन्छ नि त यार, कहाँ यति सजिलै।
नेपालमा अझै 2-3 वर्ष लाग्छ कि अहिले हिजो सुरुवात गरे पनि।
त्यही त, अब किनभने यो यति स्लो छ नि हाम्रो हरेक कुराहरू कि मलाई लाग्दैन त्यसरी तुरन्तै आउँछ जस्तो मलाई चाहिँ लाग्दैन है।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार डनजी।
4.5 वर्षभित्र आयो भने आयो, फेरि आएन भने फेरि अर्को सरकार आउँछ, अर्को सरकारले फेरि घेर्ने।
अनि दिपेन्द्र दाईको स्क्रिप्टमा चल्ने त अनि कमाउनेले पुरै भक्कु कमाउने भए, जानेले चाहिँ फेरि फेदै पुग्ने भए होइन दाई?
राम्रो अपरेटरमा त त्यही हो नि, कमाउँदा पनि कमाइन्छ, जाँदा पनि गइन्छ। अब तपाईँले सोच्नुहुन्छ मात्र कमाइन्छ भने त्यो सपना नदेखे हुन्छ।
अनि के छ दाई, अब चाहिँ अब मार्केटको थोरै मार्केटको विषयमा कुरा गरौँ न। अब यो अरू कुराहरू अब आउँदै जान्छन्, बिस्तारै आएपछि गरौँला।
अब यो त अब डन सर, यो अब चाहिँ नि यो सर्ट सेलिङ भनेको त 16 भाइ लिएर खेल्न गएको जस्तो हुने भयो होइन त? कि डबल कमाइने भयो कि उता
यो अझै नआउने कुरा के न टेन्सन लिन पर्यो यार, 2 वर्षपछि टेन्सन लिनु
कि उतार्नु पर्ने भयो?
के छ दाई, मार्केट कसरी हेरिराख्नु भएको छ?
अहिले त हो नि छलफल गर्ने तपाईँको आइसकेपछि त आइसक्यो नि, छलफल गर्ने त अहिले त हो।
आजदेखि अलिकति राम्रो भयो हो?
सेभेनले पनि त अहिले मागेको छ त,
होइन, मैले एउटा कुरा बुझिनँ।
योजनाहरू लिएर आएको छ छलफल परामर्श गर्ने भनेर।
हो नि हो जी।
नमस्ते दाइ।
नमस्ते हजुर। मैले एउटा कुरा बुझ्दिनँ कि कहिले पनि कि यो नेप्सेले सेबोनले किन माग्छ? यो दुनियाँभरिमा लागू भएको कुरा हो, कुनै नौलो कुरा होइन। यसलाई लागू गर्न चाह्यो भने 5 मिनटभन्दा छटौँ मिनट लाग्दैन होइन। तर लागू गर्नको लागि कम्तीमा नियमावलीहरू त बन्नु पर्यो नि। मैले यसरी बुझ्छु कि अरू के होइन। नियमावली उहाँहरूले बनाएर लागू गरेपछि उहाँहरूले ल म 10 दिनमा लन्च गर्छु भनेको भए म विश्वास गर्छु कि होइन। नियमावली नैहरू नै आएको छैन, हामीले भन्छौँ आइसक्यो, हामी डिस्कस गरौँ। डिस्कस के गर्ने थियो? डिस्कस गर्नको लागि केही छँदैछ।
यो यस्तो हो क्या दाइ, तपाईँको यो हाम्रो ब्रोकरहरू सक्षम छैनन् भन्ने उनीहरूलाई थाहा छ होइन। अब जस्तै त्यो कहाँबाट देखिन्छ र हाम्रो बजारको टप लगाउँदाखेरि तपाईँको 2800 नेप्से पुग्दाखेरि हाम्रो 7-8 अर्बको कारोबार हुन्छ र बटममा तपाईँको सपोर्टतिर आउँदाखेरि 3 अर्बको, ठ्याक्कै उल्टो हुन्छ कि यहाँ होइन। अब सुझाव उनीहरूसँग लिनको लागि भए
सही हो।
अनि ठिक छ, दाईको कुरा ठिक हो, किनकि एउटा फ्रेमवर्क तयार भएकै छैन, अब के भन्ने।
पनि तिमीहरू लागू गर्न त्यही भएर सुझाव लिने गरे हो कि दाइ जस्तो लाग्छ है मलाई त।
होइन, मलाई अचम्म लाग्छ, सुझाव किन चाहियो ल मलाई भन्नुहोस् नि। 2 + 2
पहिला फ्रेमवर्क तयार गर्ने अनि सुझाव लिने कि?
होइन, म यसमा सुझावको कुरै छैन नि डनजी। 2 र 2 4 हुन्छ भनेर सबैलाई थाहा छ, दुनियाँभरिको प्र्याक्टिस थाहा छ, तुरन्तै त्यसलाई ल्याएर इम्प्लिमेन्ट गर्ने हो नि। यसमा सुझावको के काम छ यार, मैले यो बुझिनँ।
सर्ट सेलिङको लागि कुनै सुझाव चाहिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अरू म अलिकति मलाई ज्ञान कम छ यसमा, यो विषयमा।
यस्तो हो, अपरेटर र ब्रोकरलाई तपाईँहरूले कति कमाउने हो भन्नुहोस् भनेर पहिले निर्धारण गर्न खोजेको हो कि राज्यले?
ल ठिकै छ दाइ, अब यो कुराहरू भन्दा पनि अब समग्र अब अहिले तत्कालको विषयमा कुरा गरौँ दाइ। अब
हो, अब
तत्कालको विषय के हो भन्नु त, ल भन्नु त, तत्कालको विषय के हो? कसैले बुझ्न चाहिरहेको छ भनेपछि दाइले भन्नुहुन्छ भने अब जति बेला पनि तपाईँ त्यही के भन्छ कोब्राको बारेमा बुझ्न आउनुभएको तपाईँ?
तत्कालको विषय होइन, दाइले भनिसक्नु भयो त, एउटै कुरालाई के 50 चोटि भन्नुपर्ने हो भन्ने हो दाइ?
जिस्काउने काम नगर्नु न।
कस्तो कुरा गरे यार?
होइन, अब अरू के त खाने खोलाको कुरा गर्न आउनुभयो।
कि तपाईँलाई एउटै कुरा एकचोटि भन्दा बुझ्नु न तपाईँ यहाँनिर तपाईँलाई दाइले तपाईँले भनिसक्नु भयो त।
तपाईँ बढी बुझ्नुहुन्छ, चुप लाग्नु।
तपाईँ चुप लाग्नु न, तपाईँले कसलाई चुप लाग्नु भन्नुभएको?
अरे यहाँ सबैले बुझ्न खोजिरहेछ, दाइलाई बोलाएर ल्याएका छन् होइन, सोध्नु पर्ने कुराहरू सोधिरहेको छ, छलफल भइरहेछ।
अनि होइन, दाइले त भनिसक्नु भयो त यस्तो यस्तो भनेर। अब त्यही त अब जतिचोटि कुरा गरे पनि त्यही नै होला।
ठिक छ, ल अब तपाईँहरू दुवैजना चुप लाग्नु होइन। अनि
ए विनोद दाई,
ल विनोदजीले क्वेसन गर्नु के अरे दिपेन्द्रजीलाई।
सोधौँ न, सोधेको होइन, म अब होइन क्वेसन भन्दा पनि अब हामीले पनि अब हामीलाई पनि थाहा छैन अब यो सर्ट सेलिङ भनेको अब हामीले गरेका छैनौँ, इन्ट्राडे गरेका छैनौँ होइन।
होइन होइन, केही कुराहरू भनौँ न।
यो अब प्राय अब हामी जस्तो अब सबै लगानीकर्ताहरूलाई चासोको विषय त हो नि त, यो सिकिराख्दा राम्रो हो। अहिलेदेखि अब यसो छलफल चलाउँदा राम्रो हो यो।
हो, त्यही भएर मैले किनभने
यसमा विनोदजी धेरै ठुलो कुरै छैन कि अलिअलि पैसा जसरी हामी पढ्न जान्छौँ युनिभर्सिटीमा पैसा लाग्छ नि। अब मान्छेहरूले के सोच्छ भने हामी सेयर बजारमा आउँछौँ पैसा नदिइकन सिकिहाल्छौँ, त्यस्तो हुँदैन कि पैसा तिर्नुपर्छ के पहिला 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 त आफै आउँछन्, अलिअलि खेल्छन्, सिक्छन् होइन, पैसा नतिरिकन सिकाइ हुन्छ र।
त्यो दिपेन्द्रजीलाई दिएको फी हो। 2-4 लाख रुपियाँ दिपेन्द्रजीलाई फी नतिरिकन सेयर बजार सिक्न सकिन्छ त?
मैले त आजसम्म फी लिएको छैन कुनै कुरामा, मेरो सुझाव त फ्री छ।
होइन, त्यो इन्डाइरेक्ट फी हो नि, इन्डाइरेक्ट फी।
अब केही केही पैसा पहिला बुझाउँछन्, गर्छन्, अनि पो सिकिन्छ, आफै सिकिन्छ नि। एउटा कुरा म भनौँ सर, मान्छे पढेर होइन पढेर जान्छन् कि जान्दछन्,
हजुर, हो
हो।
पढेर थोरै बुझ्छ र, पढेर त त्यो टेक्निकलले त सबैलाई अरबपति बनाएकै छ त।
हो त।
त्यो टेक्निकलले
हो।
जो होइन होइन, जो मान्छेले गएर दाइको स्टकमा गएर पैसा कमाउन सक्छ, त्यो मान्छेले अरू स्टकमा त नर्मल्ली पैसा कमाउन सक्छ।
स्वयंमा।
ल यो मैले भन्ने।